Hello everyone, welcome to Food Hub channel. आज चाहिँ म हजुरहरूलाई मुलाको अचारको रेसिपी लिएर आएको छु। सुरुमा मैले मुलालाई यसरी लाम्चो गरेर काटेको छु। मैले चाहिँ मुलालाई यसरी लाम्चो आकारमा काट्छु। हजुरहरूले गोलो आकारमा पनि काट्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ सबै मुलाहरू काटेर रेडी गरिसकेको छु। अब मैले यसलाई जालीमा राम्रोसँग फिजारेर 2 देखि 3 घन्टा घाममा सुक्नको लागि छोडिदिन्छु। 3 घन्टापछि घाममा सुकाएपछि चाहिँ हाम्रो मुला अचार हाल्नको लागि रेडी हुन्छ। त्यसपछि मैले यसमा मदिसे सुप र जिराको धुलो, त्यसपछि तोरी भुटेर पिसेको तोरी, तोरीलाई चाहिँ 2 फक्लेटा मात्र बनाएको छु मैले। त्यसपछि स्वाद अनुसार नुन राख्नु होला। त्यसपछि खुर्सानी, मैले चाहिँ हरियो राखिनँ, सुकेको नै राखेँ, धुलो। मैले चाहिँ त्यसलाई झान्नको लागि एउटा भाँडो बसालेँ, त्यसमा शुद्ध तोरीको तेल राख्छु। यसलाई तात्न दिन्छु। तेल तातिसकेपछि मैले त्यसमा मेथी पुऱ्याउँछु। मेथी कालो भइसकेपछि मैले यस ग्यास बन्द गरिदिएर माथिबाट बेसन राखिदिन्छु। अनि त्यसपछि अचारमा झानिदिन्छु। झानिसकेपछि मैले यसलाई राम्रोसँग मिक्स गर्छु। अब मिक्स गरेपछि रेडी हुन्छ हाम्रो मुलाको अचार। अब हामी यसलाई एउटा बट्टामा राख्छौँ। हामी चाहिँ अब यसलाई एउटा बट्टामा राख्छौँ। हामी चाहिँ बट्टामा यसरी खाँदी खाँदी राख्छौँ। मजाले खाँदौँ होला। हामीले चाहिँ खाँदेर एक बट्टा बनाइसकेको छौँ। अब यसलाई चाहिँ हामी 10 दिन घाममा राख्छौँ अनि रेडी हुन्छ हाम्रो खाँदेको मुलाको अचार।